प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसको बहुप्रतीक्षित महासमिति बैठक सकिएको छ। गत मङ्सिर 29 गतेदेखि सुरु भएको काँग्रेसको मिनी महाधिवेशन किन भयो र कसरी सकियो भन्ने बारे काँग्रेसकै धेरै नेता कार्यकर्ताले मेसो पाउन मुस्किल रहेको देखियो। सुरुमा पुस 3 गतेसम्म हुने भनिएको महासमिति बैठक अन्ततः पुस 9 गतेसम्म चल्यो। गत वर्ष निर्वाचनमा पाएको पराजयबाट विक्षिप्त भएका काँग्रेसका एक थरी नेताहरूले महासमिति बैठक भनेर एकहोरो रटान लगाइरहेका थिए। मानव महासमिति बैठकपछि काँग्रेसमा नयाँ जोस र जाँगरको लहर आउँछ र अहिलेको संस्थापन देउबा पक्षलाई सजिलै किकआउट गर्न सकिन्छ। यसबारेमा धेरै मिडियाबाजी पनि भयो, धेरै अन्तर्वार्ताहरू हेरियो, सुनियो र पढियो, तर अहिले महासमिति बैठक सकिँदै गर्दा कुनै ठोस निष्कर्ष भने निस्कन सकेको देखिँदैन। विश्लेषकहरूका अनुसार पदाधिकारीको संख्या बढाइनु, बेरोजगार देखिएका केही थान नेताको पद बहाली हुनु र संघीयताको फर्म्याटमा विधान बन्नु बाहेक महासमिति बैठकले अरू कुनै उपलब्धिमूलक काम गर्न सकेन। आन्तरिक विवादमा अल्मलिएपछि काँग्रेस महासमिति बैठकले प्रतिपक्षी दलको रूपमा देशलाई प्रष्ट सन्देश दिन चुकिएको देखिन्छ। महासमिति बैठकले वैचारिक रूपमा स्पष्ट सन्देश दिने र कार्यकर्तामा नयाँ ऊर्जा दिने सबैको अनुमान विपरीत काँग्रेस झन कमजोर र झन निरीह देखिएको छ भने वैचारिक रूपमा अहिले झन अस्पष्ट र दिशाहीन देखिएको छ। महासमितिकै मेसोमा हिन्दू राष्ट्रको चर्चा महासमिति हलमा निकै भयो, यो पनि यसको प्रमाण हो। आफ्नै नेतृत्वमा संविधान जारी गरेको काँग्रेसको देशलाई धर्मनिरपेक्ष बनाउन ठूलो भूमिका रहेको छ। तर महासमितिकै सन्दर्भमा काँग्रेसी जनले हिन्दू धर्मलाई फेरि बहसमा ल्याएर आफू वैचारिक रूपमा स्पष्ट नरहेको संकेत गरेको छ। आफ्नै विधान बनाउन र पारित गर्न देखाएको विवाद र अस्पष्टता कार्यकर्ताको आत्मविश्वासलाई जगाउन र उनीहरूमा नयाँ ऊर्जा थप्न असफल भएको देखिन्छ। देशभरका कार्यकर्तालाई राजधानीमा उतारेर शीर्ष नेताहरू एक सातासम्म पदाधिकारी कति राख्ने भन्दै कोठे बैठकमा व्यस्त बनेर काँग्रेसमा रहेको गुटको पुरानो रोग निको नभएको सन्देश कार्यकर्तालाई दिए। काँग्रेस नेतृत्वले महासमितिमा न त अहिलेको परिस्थितिको विश्लेषण र बहस नै गर्न सक्यो, न त आफ्नो पार्टीभित्र रहेका गुट व्यवस्थापन गर्न सक्यो। राष्ट्रिय एजेन्डामा बहस होला, नेतृत्वको असफलताको बारे छलफल होला र आउँदा दिनमा स्पष्ट बाटो लिएर अगाडि बढ्ने आशा लिएर महासमितिमा आएका प्रतिनिधि बीचमै घर फर्किन बाध्य भए। महासमिति बैठक सकिँदै गर्दा अधिकांश प्रतिनिधिले काठमाडौँ छोडेका थिए। काँग्रेसको विधान पारित हुँदै गर्दा आधाभन्दा बढी प्रतिनिधि घर फर्किसकेका थिए। मिनी महाधिवेशनलाई पदाधिकारी विवादले पूर्णतः ओझेलमा पार्यो, जसका कारण महासमिति नै 6 दिनपछि धकलियो। नेतृत्वमा रहेका र गुट सञ्चालन गरेर भागबण्डाको राजनीति गर्ने बानी लागेका काँग्रेसका नेताहरूले गाउँ गाउँबाट आएका प्रतिनिधिहरूको अवहेलना गरे र उनीहरूको भावनामा ठोस पुर्याए। यसलाई प्रजातान्त्रिक राजनीतिक पार्टीको घोर अप्रजातान्त्रिक व्यवहार भन्दा अन्यथा हुँदैन। काँग्रेसमा अहिले पनि लाखौं इमान्दार कार्यकर्ता रहेका छन्, तर केही थान नेताले यसलाई झन कमजोर र दिशाहीन बनाउँदै लगेको महासमितिमा देखिएको छ। अझ काँग्रेसको पदाधिकारी संख्या 6बाट अब 14 पुगेको छ। एक सभापति, 2 उपसभापति, 2 महामन्त्री, 1 कोषाध्यक्ष र 8 सह महामन्त्री हुने भएका छन्। त्यस्तै केन्द्रीय समिति 85बाट 167 पुगेको छ। यस व्यवस्थाले काँग्रेसमा नेताको व्यवस्थापन त हुने देखिन्छ, तर यसले कार्यकर्ता र देशको व्यवस्थापन कसरी गर्ला, यो महासमितिले ठूलो प्रश्न काँग्रेस पार्टी र यसको नेतृत्वलाई छोड्दै गएको छ। देशका अहिलेका मुद्दामा काँग्रेसले आवश्यक अडान र आफ्नो धारणा नराख्दा सरकार समेत दिशाहीन हुँदै गएको देखिएको छ। प्रतिपक्षी दल आफैमा सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हो, तर काँग्रेसले आफ्नो भूमिका बिर्सेर सरकारमाथि दबाव बनाउन सकेको छैन। अब केही दिनमै संघीय संसद सुरु हुँदैछ। 2/3 सरकारको अगाडि संसदमा काँग्रेसको उपस्थिति कमजोर देखिए पनि प्रष्ट भूमिका खेल्ने रणनीतिमा काँग्रेस देखिँदैन। मिडियामा जसरी प्रस्तुत भए पनि काँग्रेसमा युवा नेताहरूको भूमिका अझै कमजोर देखिएको छ। उनीहरू गुटको सहारा बिना पार्टीभित्र केही गर्न सक्दैनन् भन्ने यस महासमिति बैठकले प्रष्ट पारेको छ। महासमिति बैठक अघि एजेन्डा सेटिङदेखि नेतृत्वलाई नै अप्ठ्यारो पार्ने युवा नेताहरूको रणनीति महासमितिमा छलफलमै आएन भन्दा पनि हुन्छ। महासमितिमा न त निर्वाचनमा बेहोरेको हारको कुरा सशक्त रूपमा उठ्यो, न त नेतृत्वमाथि कसैले असर पुग्ने गरी दबाव बनाउन सके, बरु उल्टै संस्थापन पक्ष हाबी भएको देखियो। अब आफ्नो भूमिका खोज्न र चर्चामा आउन पार्टी नेतृत्वको विरोध भन्दा नेतृत्वलाई साथ दिएर अगाडि बढे मात्र युवा नेताहरूले पार्टीमा भूमिका पाउने देखिन्छ। अन्यथा युवा र सम्भावना भएका नेताहरू गुटको राजनीतिमै करियर सकिने निश्चित देखिन्छ।
जसरी महासमिति बैठकमा काँग्रेस विवाद र गुटगत राजनीतिमा अल्मलियो र 4 दिनको बैठक 9 दिनसम्म गर्यो, अबका दिनमा पार्टीलाई एक बनाएर लैजान थप चुनौती देखिएको छ। देशका अहिलेका एजेन्डामा सरकारलाई गाली गरेर मात्र काँग्रेसको राजनीति अगाडि बढ्ने अवस्था देखिँदैन। ठूलो मात्रामा रहेको युवालाई पार्टीमा आकर्षित गर्न अहिलेको नेतृत्व र कार्यशैली पर्याप्त देखिँदैन। तर यसो भन्दै गर्दा काँग्रेसमा तुरुन्तै काया पलट हुने अवस्था पनि देखिँदैन। सरकार एकपछि अर्को विवादास्पद निर्णय र अलोकप्रिय हुँदै गएको अवस्थामा काँग्रेस लाइमलाइटमा आउने राम्रो अवसर थियो र छ पनि, तर काँग्रेस त्यस अवसरको सदुपयोग गर्न चुकेको देखिन्छ। सरकारले खास गरी प्रतिपक्षलाई प्रशस्त एजेन्डा दिए पनि काँग्रेसले ती एजेन्डालाई आफ्नो पक्षमा उपयोग गर्न चुक्नु उसका लागि महँगो साबित हुन सक्छ। महासमिति बैठक समापन गर्दै सभापति शेरबहादुर देउवाले सरकार नसचिए आन्दोलन गर्ने दिन आउँदैछ भनेर काँग्रेस कडा रूपमा प्रस्तुत हुने संकेत त गरे, तर उनले भने जस्तो आन्दोलन नै गर्न अहिले काँग्रेस तयार छ जस्तो देखिँदैन। काँग्रेसले लोकतन्त्रको संस्थागत विकासमा सत्ताधारी दलसँगै विपक्षी दलको स्थान र भूमिका महत्त्वपूर्ण हुने भए पनि सरकारले 2/3 बहुमतको आडमा विपक्षी दलको भूमिकालाई गौण गर्न खोजेको आरोप लगाएको छ। महासमिति बैठकले समसामयिक प्रस्ताव पारित गर्दै सरकारले प्रमुख विपक्षी र अन्य दलले उठाएका राष्ट्रिय जनसरोकारका विषय र कानुनी व्यवस्थाका प्रावधान पालना गर्न उठाइएका विषयलाई उपेक्षा गरेको जनाएको छ। काँग्रेसले धर्म प्रचारमा संलग्न विवादास्पद अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सम्मेलनमा सरकारको सहभागिता र सहयोगमा सम्पन्न गरिएको प्रति ध्यानाकर्षण भएको जनाउँदै त्यसप्रति आपत्ति प्रकट गरेको छ। बैठकले सरकारले मुखैमा आएको संसदको बैठक छलेर कर्मचारी समायोजन अध्यादेश ल्याएर आफू खुसी व्यवस्था गर्ने निर्णय गरेको आरोप लगाउँदै संसद मार्फत कानुनी व्यवस्था गर्न माग गरेको छ। वर्तमान सरकारले द्विपक्षीय र बहुपक्षीय वैदेशिक सम्बन्धमा नेपालको राष्ट्रिय स्वार्थलाई प्रतिनिधित्व गर्न नसकेको उल्लेख गर्दै काँग्रेसले सरकार व्यक्तिगत स्वार्थका आधारमा जथाभावी विदेशी ऋण स्वीकार्ने बाटोमा हिँडेको आरोप लगाएको छ। काँग्रेसले 50 अर्ब माथिको आयोजनालाई बिना प्रतिस्पर्धा प्रधानमन्त्री नेतृत्वमा निर्णय गर्ने कानुनी प्रबन्ध गर्ने पहल आपत्तिजनक छ। बुढी गण्डकी जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा सम्पन्न गर्ने देउबा सरकारको निर्णयलाई उल्टाएर बिना प्रतिस्पर्धा अपारदर्शी ढङ्गबाट विवादास्पद गेजुवा कम्पनीलाई दिने निर्णय गलत भएको र सो निर्णय तत्काल बदर गर्न समेत माग गरेको छ। त्यस्तै बैठकले वाइड बडी एयरबस खरिदमा भएको घोटाला, चिनी काण्ड, सुनकाण्ड लगायत घटनाको तत्काल छानबिन गरी दोषीलाई कानुनी कठघरामा उभ्याउन सरकारसँग माग गरेको छ। काँग्रेसले मुलुकमा हत्या, हिंसा, बलात्कार, असुरक्षा र अपराधी क्रियाकलाप बढ्दै गएको भन्दै सरकारसँग शान्ति, सुरक्षा र कानुनी शासनको प्रत्याभूति गर्न माग गरेको छ। काँग्रेसले मलेसिया लगायत वैदेशिक रोजगारीमा देखिएको अन्यलले हजारौं युवा बिचल्लीमा परेकोमा चिन्ता व्यक्त गर्दै तत्काल त्यस्ता अन्यल समाप्त पारी सम्मानजनक र सुरक्षित वैदेशिक रोजगारीको वातावरण सिर्जना गर्न पनि माग गरेको छ। महासमिति बैठकले तत्कालीन देउबा सरकारले घोषणा गरेको 65 वर्ष नागेकालाई वृद्ध भत्ता र मुटु, क्यान्सर, स्पाइनल इन्जुरी, मृगौला सम्बन्धी गम्भीर प्रकृतिका बिमारीमा मासिक रु 5000 भत्ता दिने निर्णय कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। साथै काँग्रेसले भूकम्प पीडितलाई थप 1 लाख दिने निर्णय पनि कार्यान्वयन गर्न माग गरेको छ। साथै सुदूरपश्चिम प्रदेशको राजधानी पूर्वाधार सहितको अन्य विकल्प हुँदाहुँदै राजधानीलाई जोखिमयुक्त र वातावरणीय दृष्टिले अत्यन्त संवेदनशील चुरे वन क्षेत्रमा सार्ने प्रदेश सरकारको निर्णयको महासमिति बैठकले विरोध गरेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।